एक दिन गौतम बुद्ध बोधि वृक्षमुनि बसेर आफ्ना शिष्यहरूलाई शान्ति र ज्ञानको पाठ दिँदै हुनुहुन्थ्यो। त्यही बेला एउटा भोकाएको फोहोर कुकुर आएर त्यहाँ डुल्न थाल्यो। त्यो कमजोर, दुब्लो र डराएको थियो, तर कसैले उसलाई ध्यान दिएन। सबैजनाको हेराइ घृणाले भरिएको थियो। कसैले पनि त्यसको नजिक जान आँट गरेन। तर बुद्धको दृष्टि भने करुणा, ममता र दयाले भरिएको थियो। बुद्धले उसलाई खाना खुवाउनु भयो, पानी दिनुभयो र त्यसको टाउको कोमलताका साथ सुमसुमाउनु भयो। शिष्यहरू चकित भए। तिनीहरूले सोधे, गुरुजी, यस्तो फोहोर प्राणीलाई किन माया गर्नुहुन्छ? बुद्धले मुस्कुराउँदै भन्नुहुन्छ, यदि म यस कुकुरमा सुन्दरता देख्न सक्दिनँ भने म संसारमै कसरी सुन्दरता देख्न सक्छु? यो कुकुरले पनि हाम्रो जस्तै पीडा, भोक, माया र प्रेम महसुस गर्छ। साँचो शान्ति पाउन बाहिरी रूपभन्दा परको आत्मालाई देख्न सक्ने आँखा विकास गर्नुपर्छ। साँचो सुन्दरता त केवल मनले देख्न सकिन्छ र दयाको स्पर्श बिना यसको अर्थ कहिल्यै बुझ्न सकिँदैन। त्यसैले आफ्नो हृदयलाई करुणा र दयाले उज्यालो बनाउनुहोस्, किनभने यही नै मानवताको साँचो सार हो। दयाले मात्र हामीलाई अरूको पीडा बुझ्न र उनीहरूको घाउमा मलम लगाउन प्रेरित गर्छ।